नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। आज हामी सरकारको नारा सुखी नेपाली समृद्ध नेपालको यो नारालाई प्राप्त गर्नका लागि गर्नुपर्ने आधारहरू के के हुन्, गर्नुपर्ने कामहरू के के छन्, यो प्राप्त गर्न यही पुस्तामा सम्भव छ कि छैन, यी र यस्तै सन्दर्भमा समसामयिक राजनीति, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था र नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक जुन अनिश्चित बनेको छ, यी र यस्तै सन्दर्भमा रहेर संवाद गर्दैछौँ। र एकजना सहकारी क्षेत्रका अभियन्ता, सहकारी क्षेत्रका मूर्धन्य व्यक्तित्व जो आफैमा एउटा विषय हुनुहुन्छ सहकारीका लागि चाहिँ केशव बडाल हामीसँग हुनुहुन्छ। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ बडालज्यू?
ठिक छ।
पार्टीको विषय अलिकति कुरा गरौँ, तपाईँको प्रधानमन्त्रीको कुरा गरौँ, अनि त्यस पछाडि सुखी नेपाली समृद्ध नेपालको अभियानको तपाईँ आफै अर्थतन्त्र राम्रो बनाउनुपर्छ भनेर लागेको एकजना अभियन्ता, जीवनको यो समय नै त्यसमा गुजारिराखेकोले त्यसमा म जान्छु। सुरुवात चाहिँ तपाईँ हामी आराम छौँ, यो देशलाई गतिशील बनाउने आराम बनाउने पार्टीहरू कामहेती त्यति भएनन्, यी बिरामी परे भन्ने आलोचना आउँछ। त्यो रोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पनि छोयो, यो त समस्यै समस्याबाट रुमलिएको छ भनिन्छ। कतिपय निर्णयहरू देखाइन्छ, कतिपय बैठकहरू नभएको विषयलाई लिइन्छ, कतिपय पार्टी एकीकरण प्रक्रिया नटुङ्गेको विषयलाई लिइन्छ। यो कतिको सत्य छ?
यसमा सर्वप्रथम त सगरमाथा टेलिभिजन र लुइटेलजीलाई मेरो हार्दिक धन्यवाद छ डाक्नुभएकोमा। र सर्वप्रथम अहिले भर्खरै सम्बोधन क्रममा भन्नु तपाईँको प्रधानमन्त्री भन्नुभयो, मेरो मात्रै प्रधानमन्त्री होइन, 3 करोड नेपाली जनताको, स्वदेश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्रधानमन्त्री हो। अर्को कुरा, सामान्य प्रधानमन्त्रीजी बिरामी हुनुभयो भन्ने सवाल छ। मैले अहिलेसम्म धरतीमा बिरामी नहुने मान्छे देखेको छैन, कोही पनि बिरामी नहुने हुँदैन, होइन। हिँड्दा हिँड्दै काम गर्दा गर्दै खेतबारीमा होस् वा अफिसमा होस् वा राजनीतिक नेताको टेबलमा होस्, बिरामी हुनसक्छ। अब चिन्ताको निम्ति जुन चिन्तायुक्त ढङ्गले जुन राख्नुभयो त्यसको लागि म तपाईँको मिडिया मार्फत, टेलिभिजन मार्फत तपाईँलाई धन्यवाद दिन चाहन्छु कि सम्माननीय प्रधानमन्त्री जो राष्ट्रको चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ र सिङ्गो राष्ट्रलाई समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने अन्तर अठोटका साथ दृढतापूर्वक आफ्नो बुद्धि विवेक र शक्ति र क्षमतालाई खर्च गर्दै आउनुभएको व्यक्तित्व सधैँ स्वस्थ, फुर्तिलो, एकदम चाहिँ डाइनामिक भइरहनु भए हुन्थ्यो भन्ने मनसायका साथ राख्नुभएकोमा धन्यवाद छ। तर स्वाभाविक हो, जस्तोसुकै मजबुत शरीर भएका मान्छेहरू पनि बिरामी हुन्छन्। अब त्यो बिरामी हुनु चाहिँ यो दुर्भाग्य भयो भन्ने ढङ्गले जाने भन्दा पनि शीघ्र स्वास्थ्य लाभको कामना तपाईँ हामी सबैले गर्ने हो। र हाम्रा आदरणीय डाक्टरहरूले बडो राम्रो ढङ्गले उपचारमा लागिराख्नु भएको छ। म उहाँहरूलाई अत्यन्त हार्दिक अन्तर्हृदयबाट उहाँहरूले जुन राष्ट्रको यो समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने अभियानमा अगाडि बढ्नुभएका अभियन्ता प्रधानमन्त्रीको स्वास्थ्यको निम्ति अहोरात्र खटेर डाक्टर जुन मेहनत गर्नुभएको छ, उहाँहरू सबै अब मूलत सब धेरैजना हुनुहुन्छ होला, नाउँ चर्चामा आएका 4जना डाक्टरहरू हुनुहुन्छ र अरू धेरै त्यहाँका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई म चाहिँ तपाईँको मिडिया मार्फत हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मलाई के विश्वास छ भने अब केही दिनभित्रै डाक्टरहरूले तपाईँ बाहिर गएपछि उयो तपाईँको पारा, उहाँहरूले हाम्रो प्रधानमन्त्रीलाई भन्ने तपाईँको पारा उयो राति 1 बजे 2 बजीसम्म चाहिँ खट्ने, अनि त्यसो यसरी दुनियाँ कहीँ चल्दैन। संसारमा चाहिँ नेता, राष्ट्रपति, प्रधानमन्त्री धेरै छन्, तर कोही पनि चाहिँ आरामै नगरिकन चाहिँ राति 12 बजे 2 बजीसम्म काम गर्ने मान्छे हुँदैनन्। तपाईँले यो जुन गल्ती गर्नुभएको छ त्यो शरीरमाथि मात्रै होइन, राष्ट्रको गतिशीलतामाथि पनि अन्याय गर्नुभएको छ। तपाईँ चाहिँ अलिकति चाहिँ आराम गर्न पनि सिक्नुहोस् भनेर चाहिँ डाक्टरहरूले उहाँलाई बडा स्ट्रङ ढङ्गले होइन, सकारात्मक उद्देश्यका साथ झपार्ने काम गर्नुभएको छ र त्यो झपारेकोमा उहाँहरूलाई म धन्यवाद पनि दिन्छु।
झपारे, ठिक छ। यो प्रधानमन्त्रीको स्वास्थ्य, पार्टीको स्वास्थ्यको विषय मैले गरेँ। गतिशील भएनन् पार्टीहरू, चाहे त्यो कङ्ग्रेसभित्रको कुरा होस्, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेता, एकजना प्रभावशाली नेता भएको नाताले पार्टी गतिशील भएन, विवादित निर्णयहरू भए, एकीकरण प्रक्रिया पनि अगाडि बढ्न सकेन जुन गतिका साथ अघि बढ्नु पर्थ्यो, त्यसले सरकार सञ्चालन प्रक्रियामा पनि असर पर्यो भनेर टिप्पणीहरू भइरहेका छन्। पार्टी किन गतिशील भइदिएन? जुन किसिमको अपेक्षा थियो त्यो अनुरूप
अब यो टिप्पणी गर्नुहुने सबै आदरणीय नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूप्रति, शुभचिन्तकहरूप्रति वा सबैप्रति म धन्यवाद दिन चाहन्छु कि यो पार्टी दह्रो, व्यवस्थित, प्रभावकारी र चाहिँ क्विक डिसिजन गर्न सक्ने ठाउँमा पुगोस् भन्ने मनसायका साथ जुन टिप्पणी भइराखेको छ त्यो टिप्पणी भनेको असाध्यै पोजिटिभ टिप्पणी हो, सकारात्मक टिप्पणी हो। त्यस्तो सोचाइराख्नु भने सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। र ढिलो भएको छ, जेठ 3 गते पार्टी एकता भयो र चाहिँ एकता केन्द्रीय कमिटी त बन्यो, थायी समिति पनि बन्यो, तर चाहिँ अब त्योभन्दा तल अब प्रदेशहरू पनि आधा आधा बन्यो भन्नु पर्यो होइन। केही चारजना पदाधिकारीहरूको टुङ्गो लागेको छ, बाँकीको टुङ्गो हुन बाँकी छ। जिल्ला कमिटी 77 जिल्ला कमिटी बनाएको छैन। अनि त्यसपछि गएर चाहिँ अब 165वटा चाहिँ निर्वाचन क्षेत्रीय समन्वय कमिटीहरू बन्नुपर्ने ती बनाएका छैनन् र 753वटा पालिकाहरू को पार्टी बनाएको छैन, विभागहरू बनाएका छैनन् र पोलिट ब्युरो त खैर पोलिट ब्युरोको काम अब त्यो कामै रोकिने तहको भन्दा पनि त्यो पनि बनाएको छैन, बन्नुपर्छ चाँडै भन्दाखेरि चाहिँ यो छिटो बनोस् भन्ने मनसाय योभन्दा स्वागतयोग्य विषयहरू केही होइन।
पोलिट ब्युरो छैन,
तर ढिला भइराखेको छ। यो ढिला हुनको निम्ति पार्टी एकता गर्नको निम्ति पार्टी भनेको चाहिँ हुल जमात होइन। पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति अनुसार चाहिँ ती सिस्टममा अगाडि बढ्नुपर्ने हुन्छ। सङ्गठनात्मक क्षेत्रमा पार्टीको सदस्यताको चाहिँ ग्यारेन्टी, सदस्यता कति छन् र हिजो भइरहेका काम अब भिन्न भिन्नै क्षेत्रबाट भिन्न भिन्नै प्रदेशमा काम गरिरहेका शक्तिहरूको बिचको एकता भएको छ। एकता भइसकेपछि त्यसको तथ्याङ्कहरू होइन, तथ्याङ्कहरू चाहिँ यथार्थपरक रूपमा चाहिँ कलेक्सन हुनुपर्दछ।
त्यो अहिलेसम्म भएको छैन।
र अब त्यो सबै डिटेल त मलाई थाहा भएन आदरणीय
तर तत्कालीन नेकपा एमालेका त सङ्गठित सदस्य यति भनेर उसले त सङ्गठित सदस्यहरू बनाएको थियो
होइन। अब तत्कालीन नेकपा एमालेको हकमा देशभरिका पार्टी सदस्यको क्लिक गरेपछि होइन कम्प्युटरमा चाहिँ सबैको रेकर्ड आउँछ, कहिले कति सदस्यता नम्बर कति हो, कहिले सदस्यता प्राप्त गरेको हिस्ट्री सबै आउँछ।
तत्कालीन, तर डिटेल आउँथ्यो। तर तपाईँ भन्दै त्यो तथ्याङ्क चाहियो, सङ्ख्या भन्ने।
र त अब यो पार्टी एकीकरण भइसकेपछि त्यो स्थिति चाहिँ सबैको बन्नु पऱ्यो नि त। सबैको बन्ने कुरामा केही ढिलासुस्ती भएको छ होइन। अब योभन्दा बेसी म धेरै कुरो भन्न चाहन्न।
ए
र यसको निम्ति मेरो अनुरोध के छ भने, तपाईँको यो अत्यन्त लोकप्रिय मिडिया मार्फत मेरो विनम्र अनुरोध के छ भने, सदस्यताहरूको चाहिँ सूची र कमिटीमा आबद्ध भएर क्रियाशील रहेका र अब विगतमा कहिलेकाहीँ के हुन्छ भने अर्गनाइज भएका तर उहाँहरूको चाहिँ आज अत्तोपत्तो नभएका, कोही कहाँ पुग्नु भएको छ, कोही कहाँ पुग्नु भएको छ, अब त्यो स्थिति रहनु भएन। र पार्टी भन्ने बित्तिकै त्यो पार्टी त्यो विशेष खालको कुरो हो। त्यसको प्रत्येक चिजको चाहिँ एउटा गाडीको चाहिँ पूर्जामा एउटा वासरको पनि धेरै ठुलो महत्त्व हुन्छ, लाइनर पिस्टनको मात्रै महत्त्वपूर्ण हुने होइन, त्यो ब्रेक र चाहिँ स्टेरिङको मात्रै महत्त्वपूर्ण कुरो हुने होइन। त्यसले गर्दा पार्टी भनेको सबै टोल तहकोदेखि लिएर सबै कमिटीहरूको सही सलामत रेकर्डहरू चाहिँ अब जतिसक्या चाँडै व्यवस्थित गर्नको निम्ति चाहिँ सबै सम्बद्ध पक्षलाई म तपाईँको मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु। त्यसो भइसकेपछि बल्ल अहिले भर्खरै पार्टीको सचिवालयले अब चाहिँ महासचिव विष्णु पौडेल र अब चाहिँ सचिवालय सदस्य गृहमन्त्री बादलजीलाई जिम्मा दिएको छ। उहाँहरूले पनि जिम्मा दिनको निम्ति त्यो औजार त चाहियो नि त। सबै रेकर्ड उहाँहरूलाई चाहिँ उपलब्ध गराइदियो सम्बद्ध पक्षले भने मात्रै नै उहाँहरूले पुरा गर्ने हो। त्यसले गर्दा अब 77 जिल्लाका साथीहरूले र चाहिँ साथै प्रदेशका चाहिँ जिम्मेवार बोक्नुभएका साथीहरूले ती कुराहरू जतिसुकै चाँडै उपलब्ध गराउनुपर्छ। र विभिन्न कारणले उपलब्ध गराउनु ढिलो भयो होला, प्राविधिक समस्या होला, अरू कतिपय समस्या होलान्, त त्यो समस्या इन्टरनल कुराहरू त्यसलाई हल गर्ने भनेको पनि पार्टीका जिम्मेवार व्यक्तित्वले हो। त्यसले गर्दा
आन्तरिक विषय तर सार्वजनिक चासोको विषय रहेकाले यो प्रश्न आयो।
चासोको विषय, ठिक छ, चासोको विषय हो,
एक त शुभचिन्तक, शुभेच्छुक र कतिपय निन्दकै लागि पनि चासोको विषय त छ नि पार्टीको विषय।
छ।
अब अलिकति विगतलाई म सम्झाउँछु। प्रधानमन्त्री रहँदा अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो 9 महिने कार्यकाल सम्झ्यौँ। एउटा पार्टी थियो, सत्तामा साझेदारी तत्कालीन माओवादी थियो। कता कता निर्णयहरू फटफट गर्न सजिलो, पार्टी पनि गतिशील, फ्याट्ट निर्णय गर्न सजिलो। कता कता पश्चाताप लागे जस्तो अवस्था त छैन। यो पार्टीभित्रको आन्तरिक समीक्षा त हुँदो हो नि, त्यस्तो अवस्था छ जस्तो लाग्दैन। अलिकति यहाँ सुरुवातबाट एकचोटि सम्झ्यौँ न, यो पार्टी गठन भए पछाडि सचिवालय गठनमा महासचिव तोक्ने विषय विवादमा परिदियो, वरिष्ठ नेताकै निर्णय विवादमा परिदियो, प्रवक्ताले गोविन्द केसीलाई भेटेको विषय विवादमा पर्यो, प्रवक्ता पदबाट राजीनामा त्यो साउनमा 7 साउनमा त्यो दिनुपर्ने परिस्थिति भलै अस्वीकृत भयो। प्रदेशका पदाधिकारी तोक्ने विषय त्यो पनि विवादमा, नेतृत्वले गरेको विषय शुद्ध विवादमा तानिने परिस्थिति आइदियो। कता कता ओहो आम मानिसको अपेक्षा त्यो उभारलाई हामीले गलत पो गरेछौँ कि जस्तो कतै त्यो आत्मसमीक्षा पनि हुन थालेको छ।
मलाई त्यो
एकदम तपाईँ धक खोलेर बोल्ने एकजना नेता भएकोले सत्य आउँछ भन्ने लागेर मैले यो तपाईँलाई प्रश्न गरिरहेको छु। यो समालोचना हुँदा
ठिक छ। अब यसमा सर्वप्रथम त संसारमा विवादरहित केही पनि हुँदैन संसारमा। त्यसले गर्दा अब अहिले केही विवादहरू भए, जस्तो वरिष्ठ नेताको सवालमा केही विवाद भयो, महासचिवको बारेमा केही विवाद भयो, अनि त्यसपछि प्रदेश पदाधिकारीको बारेमा विवाद भयो भन्ने विषय उठाउनु भयो र अब गोविन्द केसीलाई भेटेको विषय सम्बन्ध पनि उठाउनु भयो।
इभन तपाईँहरूले हिरा भन्नुभएको तपाईँको नेता वामदेव गौतम फेरि चुनाव लड्ने विषय शुद्ध कस्तो बेलामा आइदियो।
अब यी सबै आए। अब यसमा के हुन्छ भने पार्टी भनेको वास्तवमा चाहिँ एकदम सही सलामत तोकिएको विषयमा सबै कुरा एकदम टाकटुक जनतालाई चाहिँ चित्त बुझ्ने विषय मात्रै सोच्ने, निर्णय गर्ने, टुङ्गोमा पुग्ने अवस्था भइदियोस् भन्ने जुन चाहना हो, त्यो चाहना चाहिँ राम्रो भए पनि त्यो चाहना चाहिँ सामान्यतया कठिन चाहना हो, हैन। त्यसले गर्दा यी विषय भरसक विवादरहित भइदिएको भए हुन्थ्यो भन्ने कुरा जुन कामनाका साथ आम जनता वा विभिन्न टिप्पणीकर्ताहरूले उठाउनु भएको छ, उहाँहरू बारेमा मेरो कुनै खण्डन मण्डन गर्नु छैन। त्यसले गर्दा निर्णयकर्ताहरूले धेरै निर्णय गर्ने, थोरै सोच्ने गर्नु हुँदैन। धेरै सोच्ने अनि निर्णय गर्ने गर्नुपर्छ। निर्णय गर्दाखेरि भनेको चाहिँ त्यो सर्वसम्मत संसारैभरिका सबै मान्छेलाई चित्त बुझ्दो त यो धरतीमा केही पनि हुँदैन, हैन। अब यो हामी अब चाहिँ 5000 वर्ष पहिलेको इतिहासदेखि महाभारत कालदेखि त्योभन्दा पहिलेदेखिको हिस्ट्री हेऱ्यो भने पनि विवादरहित जेसुकै महापुरुषहरूको निर्णय गर्ने ठाउँमा पनि विवादरहित भएका छैनन् र त्यो बारेमा मैले धेरै चर्चा नगरौँ, होइन। अब चाहिँ रामले सीतालाई जङ्गलमा लगेर छोडिदिएको गर्भवती सीतालाई घटनादेखि लिएर यी तमाम कुराहरू आलोचनाका विषय छन्। तर पनि के हुन्छ भने समग्रतामा ठिक खालका भएपछि ठिकै खालको मान्नुपर्छ। यी कुराहरू अहिले तपाईँले उठाउनुभएका विषय विवादरहित ढङ्गले निर्णय भइदिएको भए हुन्थ्यो भने कामना गर्ने चाहना राख्ने मान्छेमध्ये एउटा म पनि हो, होइन। अब त्यो बारेमा निर्णय गरिसकेपछि पालना गरिहाल्छन्, यो निर्णय गरिहालौँ भन्ने ढङ्गले भन्दा पनि र चाहिँ मलाई यो उपयुक्त लाग्यो यो निर्णय गरौँ भन्ने ढङ्गले सोच्ने भन्दा पनि यो निर्णय सार्वजनिक व्यक्ति भनेको चाहिँ सार्वजनिक मान्छे हो र उहाँहरूले गरेको निर्णय राम्रो वा नराम्रोको बारेमा चाहिँ जनताले हक राख्छन् त्यसबारेमा चर्चा गर्न, कार्यकर्ताले हक राख्छन् त्यसबारेमा चर्चा गर्न र त्यस हुनाले आम जनता र कार्यकर्ताप्रति होइन एकदम विश्वस्त ढङ्गले उहाँहरूको भावनामा चोट नपुग्ने गरी निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ आउँदा दिनमा पर्याप्त ध्यान जाओस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
यो सैद्धान्तिक पक्ष भयो बडालज्यू, अनि त्यसैलाई मैले हजुरलाई सम्बन्धित गराएको चाहिँ
र अब त्यही त म आउँदैछु, यसैमा अलिकति आउँदैछु, होइन। यी चिज विवादरहित ढङ्गले गइदिए भए हुन्थ्यो। जस्तो अब वामदेव गौतम बहुत म आदर गर्छु, उहाँको बारेमा मेरो कुनै अन्यथा छैन, उहाँ संसदमा भइदिया भए हुन्थ्यो भन्ने चाहना राख्ने मान्छे म पनि हो, होइन। तर संयोगले चुनाव भनेको यस्तो हुन्छ, 48मा चुनाव भयो र हाम्रो पार्टीभित्रको सबैभन्दा आम जनताले चिनेको लोकप्रिय व्यक्तित्व र 22 सालमा मदन पुरस्कार प्राप्त आदरणीय मदननाथ प्रसादजी हार्नुभयो, जीवराज आशिषजी हार्नुभयो। चुनाव भनेपछि चाहिँ को कति लोकप्रिय थियो र कति योगदान गरेको थियो भन्ने मात्र होइन, कृष्णा भट्टराई नेपाली काङ्ग्रेसले हार्नुभयो भनेपछि चाहिँ प्रश्न के हो भने चुनाव भन्ने बित्तिकै हार जित हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। हारकोलाई स्वीकार्नुपर्छ र अर्को अवधिसम्म पर्खिनुपर्छ। संयोगले कहीँ खाली भयो भनेदेखि त्यहाँ चाहिँ देशका होइन 165वटै निर्वाचन क्षेत्रमध्ये कहीँ खाली भयो भने उहाँलाई वामदेवजी गएर चुनाव लड्दाखेरि मैले अस्ति नै केही मिडियामा पनि भनेको थिएँ, म आफै पनि प्रचारमा जान्छु त्यहाँ भयो भने, तर कुनै पनि गल्ती नगरेको मान्छेलाई तिमी राजीनामा देऊ न है भनेर चाहिँ राजीनामा दिएर जान खोज्नु चाहिँ त्यो राम्रो गर्नु भएन, होइन। विनम्रतापूर्वक मैले यो के भन्न खोजेको भने र अब कुनै पनि जनताले निर्वाचित गरेको, हजारौँ जनताले निर्वाचित गरेको मान्छेलाई पार्टीको नेतृत्वले, पार्टीको कुनै अध्यक्षले तिमी राजीनामा देऊ भन्ने हक राख्नुहुन्न र त्यस्तो भन्नु हुँदैन कसैलाई पनि। अपराध गर्यो, गल्ती गर्यो, कारबाहीमा पऱ्यो भने चाहिँ बेग्लै कुरा भइहाल्यो, होइन, तर निर्दोष छ र सही सलामत ढङ्गले जनताको बिचमा काम गरिरहेका कुनै पनि व्यक्ति, चाहे त्यो अलिकति कमजोर भएपछि त्यसलाई भन्न मिल्छ भन्ने हुँदैन। साह्रै सामान्य नागरिक भए पनि जनताले निर्वाचित गरेपछि हाम्रा सम्माननीय प्रधानमन्त्री अब केपी ओली जनताले छानेको महत्त्वपूर्ण नेता जतिको हो, अर्को 165वटै निर्वाचित क्षेत्रबाट निर्वाचित भएको उत्तिकै महत्त्वपूर्ण हो भन्ने बुझ्नुपर्छ र यो बारेमा अलिकति ध्यान नपुगेको हो, त्यसले गर्दा अलिकति विवाद आयो। यस्ता कुरा आउन दिनु हुँदैन।
ठिक छ,
र यो विषय भनेको व्यक्तिको प्रश्न होइन, सिङ्गो पार्टी कसरी सोचिरहेको छ, सिङ्गो पार्टी आफूलाई कसरी सोध्छ, पार्टीका निर्णायक ठाउँमा बसेका नेताहरू आफूलाई कसरी सोचिरहेका छन्, आफू बाहेक यो धरतीमा अरू पनि छन् भन्ने कुरो सोध्छ सोध्दैन भन्ने कुरा चाहिँ 3 करोड जनताले एकदम सूक्ष्म ढङ्गले हेरिरहेका छन्। नेपालमा अरू धेरै कुरो विकास नभएको होला, चेतनाको स्तर भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घका 194 राष्ट्रमध्ये नेपाली जनताको चेतना उन्नत स्तरमा 10वटा देशभित्र पर्छ, उन्नत स्तरका नागरिकको 10वटा देशभित्र पर्छ। त्यसले गर्दा हामीले अर्थ केही गर्न सकेन, जनतामा चेतनाको माहौल भनेको निर्माण गरेका छौँ र चाहिँ त्यो निर्माण गर्ने अभियानमा तपाईँहरूको पनि योगदान होला, हाम्रो पनि योगदान होला।
त्यही चेतना र चेतको प्रसङ्ग चाहिँ मैले तपाईँलाई अघि जोड्दै थिएँ। यी विवाद त आए, विगतमा एक्लो हुँदाको बेला पार्टीको त गतिशीलता, फटफट भएका निर्णय, त्यो बेलाको लोकप्रियता, 9 महिने कालको प्रधानमन्त्री केपी शर्मा ओलीको लोकप्रियता अहिलेसँग दाँच्दा कता कता गलत पो भएछ कि आत्मसमीक्षा भइरहेको छ कि छैन, या त्यस्तो विषय सोच्ने बेलै होइन अहिले, यो जे छ ठिक छ भनिराख्नु भएको छ भन्ने प्रश्न चाहिँ मेरो थियो।
अलिकति ऐतिहासिक सन्दर्भ ल्याउँ है यहाँनिर। छिमेकी राष्ट्र 1408 किलोमिटर सिमाना जोडिएको छ उत्तरपट्टिको छिमेकी चिन, चिनिया कम्युनिस्ट पार्टीको एकजना चाहिँ मूर्धन्य लेखक पनि व्यक्तित्व पनि हुनुहुन्छ, चुनियुन, नाउँ सुन्नुभयो होला। चुनियुनले लेख्नु भएको छ, लामो कथातिर म जान्न। साङ्घाईमा जम्मा 10 जना पार्टी सदस्य थिए। त्यतिखेर चाहिँ सबभन्दा कष्टकर कामको निम्ति म जान्छु भन्ने झगडा पर्थ्यो, सबभन्दा चाहिँ मिठो चिज अरूलाई कसरी दिउँ भन्ने झगडा पर्थ्यो र चाहिँ दुःख गर्न आफूले तम्सिने र चाहिँ सुख गर्नुपर्ने चिज अरूलाई दिनको निम्ति तम्सिन्थे। अहिले पार्टी सदस्य 10,000 पुगेका छन्, तर वर्षको 500लाई चाहिँ कारवाही गर्नुपर्ने भएको छ। त्यो राम्रो कि यो राम्रो भनेर चाहिँ आफैले प्रश्न सोध्छन्, चुनिउनले भन्छन् त्यो 10 जना मात्रै भएको त्योभन्दा यो 10,000 सदस्य भएको राम्रो हो भनेर भनेका छन्। त्यसले गर्दा पार्टी निर्माणको अभियानमा होइन सिँगै राष्ट्रलाई राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्र र समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्नको निम्ति सशक्त पार्टीको जरुरत पर्छ। हो, त्यो जरुरतलाई अवस्था महसुस गरेर हामीले पार्टी एकता गरेका छौँ र अगाडि बढेका छौँ। पार्टी बृहत बनेको छ। केही समस्याहरू छन्, र समस्या हल गर्नको निम्ति आँट अठोट पनि छ र आँट अठोट गर्नुपर्छ। अलिकति ढिला भएको छ, छिटो गर्नुपर्छ र यो आधारमा अगाडि बढ्नुपर्छ। त्यसले गर्दा हामी बेठिक बाटोमा लाग्यौँ कि भनेर चाहिँ समीक्षा गर्ने होइन कि अझै ठिक बाटोमा जानको निम्ति कमी के भएका छन् त्यसलाई करेक्सन गर्ने र चाहिँ निजात्मक सोचलाई त्यागेर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, समृद्ध नेपाल निर्माण गर्न, स्वाधीन नेपाल निर्माण गर्न, सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ यो पार्टी दह्रो र व्यवस्थित भएन भने त्यो सफलता हुँदैन। हो, त्यसलाई पुरा गर्नको निम्ति मेरो निम्ति के हुन्छ भन्ने कुरा त्यागेर हाम्रो निम्ति, राष्ट्रको निम्ति के हुन्छ भन्ने कुरा सोच सबै पार्टीका अध्यक्षहरू, दुवै अध्यक्ष समेत सबैले सोच्नुपर्छ र सबै व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा म चाहिँ आशावादी छु।
त्यो त हो। अब सुखी नेपाली समृद्ध नेपाल, प्रधानमन्त्री केपी शर्मा ओलीको अभियान, यो सरकारको अभियान नारै छ। तर तपाईँ आफैले भन्नुभयो बिचरा, त्यही त बिचरा प्रधानमन्त्री आफै बिरामी, उहाँ स्वस्थ भन्दा पनि बिरामीको अवस्थामा हो, उहाँको स्वास्थ्य अवस्था बुझाएको छ हामीले।
अब त सिँगै राष्ट्रको अभियान भइसक्यो।
2 बजेसम्म खटिनु भएको छ उहाँको टिम, कतिपय पार्टीभित्रको आन्तरिक खटपट र मन्त्री परिषदको एउटा टिम, छुच्चो मानिसहरू राम्रो होस् भनेर यसरी टिप्पणी गरिरहेछन्। त्यो टिमका कतिपय मानिस त कारिन्दा जस्ता भए, सहयात्री हुनुपर्थ्यो, प्रधानमन्त्रीको निर्देशन मात्रै कुर्छन्, परिणाम आउँदैन। प्रधानमन्त्रीको त्यो बिजुलीको गतिमा त त्यो वेग नै मिलेन। टिप्पणी यो छ। यो खड्के जस्तो लाग्छ तपाईँहरूलाई कि लाग्दैन?
अब म अलि छुचो मान्छे, लुइटेलजीको शब्दहरूमध्ये सामान्य प्रधानमन्त्रीलाई बिचरा भनेको शब्द चाहिँ मलाई चित्त बुझेन, उहाँ बिचरा होइन।
खै ठिक छ।
अरू बाँकी कुरा तपाईँले जुन
खटाइको शरीरको यावत हिसाबले उहाँको त्यो खटाई अनुसारको तागत शरीरले नथेक्दा नथेक्दै गरेको तागतलाई त हामी उच्च सम्मान गर्छौँ, तर शरीरको यथार्थ हकीकत त बुझ्नु पर्यो नि। त्यसकारण हामी भन्दैछौँ यो त सत्य हो। फेरि
ठिक छ। अब तर पनि मैले खालि शब्दमा मात्रै गएको, तपाईँको आशयसँग मेरो चाहिँ पूर्ण यो विमति छैन, सहमति छ। वास्तवमा यसमा तपाईँको मनसाय भनेको कुनै पनि विश्वका प्रसिद्ध साइन्टिस्ट हकिङ्स, उहाँको शरीरको कुन कुन भाग चल्थ्यो कुन कुन भाग चल्दैन थियो सबैलाई थाहा छ। त धेरै वैज्ञानिक अनुसन्धानहरू भएको छन् भने हाम्रो अध्यक्ष प्रधानमन्त्री चाहिँ त्यस्तो होइन, सक्षम हुनुहुन्छ। अहिले अलिअलि बिरामी भए पनि शरीरका केही अर्गानहरूको प्रब्लमहरू छन्, त्यो स्वाभाविक हो, मानवीय समस्याहरू हुन्। तर त्यसमा तपाईँको मनसाय मैले बुझ्दाखेरि मन्त्री परिषदको टिमले बिजुलीको गतिमा प्रधानमन्त्रीको स्पिरिट समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने गति साथ अझै अगाडि बढ्नुपर्छ भन्ने मनसाय राख्नु भएको छ। र सबै मान्य मन्त्रीज्यूहरूलाई पनि मेरो निवेदन पनि के छ भने चाहिँ एक्लै प्रधानमन्त्रीले केही पनि सबै कुरो टुङ्गो गर्ने कुरो होइन। एकचोटि छिमेकी राष्ट्र भारत, जसको 1880 किलोमिटर सिमाना जोडिया छ, 1 अर्ब 28 करोड पपुलेसन छ अहिलेको, त्यो देशका चाहिँ अब लिबरेसन पछि ब्रिटिस कोलोनीबाट मुक्त भएपछिको प्रधानमन्त्री नेहरूको साह्रै प्रशंसा भइरहेको बेलामा चाहिँ उहाँले एउटा कार्यक्रममा भन्नुभएको छ, मेरो प्रशंसा तपाईँहरूले धेरै गर्नुभएको छ, तर मेरो सफलताको कारण भनेको मेरा टिम हो, मेरो टिम हो, मेरो सल्लाहकार र चाहिँ मेरो मन्त्री परिषद र मैले गर्ने कामका क्षेत्रमा सबैले यो स्वतन्त्र भारतलाई बलियो बनाउनुको निम्ति यसरी काम गर्नुपर्छ भन्ने कुरा अठोटका साथ काम गरेको हुनाले म सफल भएको हो, म एक्लै सफल भएको होइन भनेर नेहरूले एउटा सन्दर्भमा बोल्नु भएको छ। प्रश्न के हुन्छ भने कुनै पनि देशको प्रधानमन्त्री वा राष्ट्रपति र कार्यकारी प्रमुख सफल हुनको निम्ति भनेको मन्त्री परिषद साह्रै महत्त्वपूर्ण कुरो हो र त्यो चाहिँ बिजुलीको गतिमा र चाहिँ जे आधारभूत नीति पास भएको छ त्यसलाई पारित गर्नको निम्ति चाहिँ सबै खट्नुपर्छ।
त्यो खटे जस्तो लाग्छ यहाँ।
प्रधानमन्त्री मलाई पुरा गर्न दिनुहोस्। प्रधानमन्त्री जसरी चाहिँ तपाईँले पनि चर्चा गर्नुभयो, मैले पनि धेरैचोटि त्यस्तो चाहिँ सन्दर्भ भएको छ, 12-1 बजे 2 बजीसम्म पनि खट्नु भएको र चाहिँ सबै मन्त्रीलाई त्यसरी नै खट्नुहोस् र स्वास्थ्य बिगार्नुहोस् म भन्न चाहन्न। स्वास्थ्य नबिगारिकन पनि तपाईँहरूको डाइनामिक क्षमता जति छ, तपाईँहरू जो जिम्मा बोक्नु भएको छ तपाईँहरूको खर्च गरिदिनुहोस्। प्रत्येक मन्त्री परिषदमा भएका मान्छेहरूसँग क्षमता छ, उहाँहरूको क्षमतामा कसैप्रति मेरो प्रश्न होइन, तर के छ भने स्वच्छ पवित्र र दृढ भावनाका साथ समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्नको निम्ति म डिपुट भएको छु, जिम्मेवारी प्राप्त गरेको छु, त्यसलाई पुरा गर्नु राष्ट्रिय दायित्व हो, म पुरा गर्छु भनेर चाहिँ गरिदिनु भयो भने प्रधानमन्त्रीको भार आधा घटिहाल्छ होइन। अर्को कुरा पार्टीको चाहिँ सचिवालय र स्थायी समितिले पनि यो पार्टी भनेको चाहिँ अध्यक्ष दुईजनाको मात्रै होइन, हाम्रो पनि हो र हामीले पार्टीमाथि आएका चाहिँ ज्ञानवर्धक उपयुक्त सही डिरेक्सनको निम्ति आएका सुझावलाई चाहिँ दह्रोसँग ग्रहण गरेर करेक्सन गर्ने र चाहिँ अनावश्यक कुरा आएका छन् भने त्यसको प्रतिवाद गर्ने कुरामा पनि दह्रोसित चाहिँ वैचारिक सैद्धान्तिक ढङ्गले प्रस्तुत हुने र आम जनता र कार्यकर्ताको भावनाको सम्बोधन गर्ने काममा चाहिँ सबै पार्टी पङ्क्ति पनि सबै लाग्नुपर्छ। र मैले त्यो बनिरहेका चाहिँ केन्द्रीय कमिटी थायी समितिलाई मात्रै भनेको होइन। र एउटा कुरो के छ भने एउटा मलाई लाग्छ नेपाली काङ्ग्रेसबाट राजीनामा दिएका हुन्छन्, तर चाहिँ काङ्ग्रेसको पक्षमा चाहिँ दृढतापूर्वक कलम चलाएका चलाइ हुन्छन्। धेरै प्रोफेसरहरूमा नाउँ नलिउँ, काङ्ग्रेस त्यागे भनेर 10 वर्ष पहिले राजीनामा दिएका छन्, तर उहाँहरू पक्षमा चाहिँ लेखा लेखे हुनुहुन्छ। तर हाम्रोमा चाहिँ एउटा समस्या के रह्यो भने थुप्रै बुद्धिजीवीहरू हुनुहुन्छ, थुप्रै विद्वान महाविद्वान व्यक्तित्व हुनुहुन्छ, कोहीभन्दा कम हुनुहुन्न, तर उहाँहरू चाहिँ कुनै पदमा भएको बेलामा लेख्ने बोल्ने, पदमा नभएपछि चाहिँ मन खुम्च्याएर मात्रै बस्ने छ। त्यो चाहिँ डाइनामिक त्यहाँनिर पनि हुनु पर्यो। स्वतन्त्र जिल्लाका सबै कार्यकर्ता नेता कार्यकर्ताहरू हो, अहिले कमिटी बनिसकेका छैन, म केही पनि छैन भन्ठान्नु भएन, तपाईँहरू नै हो भोलि हाँक्ने पनि। त्यसले गर्दा कमिटी बन्न एक दिन केही दिन ढिलो भयो, त्यो म पनि दुखी छु ढिलो भएकोमा होइन, तर त्यो गर्नु पर्यो। प्रत्येक पार्टी सदस्यता प्राप्त गर्नु भनेको एउटा चाहिँ पार्टीको निम्ति एउटा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नु हो। नागरिकता प्राप्त गर्नु भनेको नागरिक दायित्वको जिम्मा बोक्नु हो। नागरिकको हैसियतले राष्ट्र निर्माणमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्नको निम्ति छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभवलाई अधिकतम सदुपयोग गर्नको निम्ति चाहिँ बुद्धि, विवेक, बरगत खर्च गर्नु नागरिक दायित्व हो भने एउटा पार्टीमा आबद्ध भएका कार्यकर्ताको त्यो पार्टीको पक्षमा दृढतापूर्वक उभिनु र त्यसको निम्ति बोल्ने, लेख्ने, अगाडि बढ्ने र आम जनताको विश्वास आर्जन गर्नलाई खट्ने काम चाहिँ हरेकको दायित्व हो। खोइ मलाई जिम्मा दिएको छैन, अहिले म चुप लाएर बस्छु भन्नु भनेको चाहिँ त्यो पार्टी सदस्यता भएको कुरोलाई चाहिँ अस्वीकार गरेको हो कि स्वीकार गरेको हो भन्ने चाहिँ प्रश्न उठ्न थालेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी अर्काको आलोचना चाहिँ बहुत गर्छौँ होइन, फल्नाले गरेन, फल्ना अध्यक्षले गरेन इत्यादि चाहिँ भन्छौँ, तर आफूले आफ्नो दायित्वको बारेमा चाहिँ कति गरेका छौँ भन्ने कुरो चाहिँ हामी प्रत्येक, म लगायतका भने मैले अरूलाई मात्रै भने होइन, म लगायतले सोच्नु पर्दछ। किन हो यसरी हामीले सोच्ने बित्तिकै अहिले तपाईँले उठाउनुभएका धेरै समस्याहरूको चाहिँ 90% हल हुन्छ।
पार्टीभित्रको कुरा त यो आयो, आम एउटा मान्छे जो बनीबुतो गरेर जीविकोपार्जन गर्छ, हुन त त्यस्ता धेरै बनीबुथो गर्नेहरूलाई सहकारीमा आबद्ध गर्नुपर्छ भनेर 34,000 भन्दा बढी सहकारीको सङ्गठित गर्नका लागि लाखौँ मानिसहरूलाई सङ्गठित गर्न तपाईँहरूले योगदान दिनुभएको छ। त्यो पाटोमा म केही बेरमा आउँछु। एउटा मान्छेको हविगत जीवन सम्झ्यौँ, प्रधानमन्त्रीले नारा त ल्याउनु भयो, सरकारको नारा छ, ऋण तिर्नका लागि ऊ ऋण काट्छ। फेरि एउटा छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन्छ, निजी विद्यालय भन्ला, सहरमा घडेरी बङ्गाला एउटा गाडी सम्झेला, त्यसको लागि ऊ खाडी पुग्छ। उसको त्योभन्दा बढ्ता जिन्दगी केही सोचेकै छैन। यो हविगतमा छन् नेपाली। यो सरकार दुई तिहाई तागतको भनियो, कता कता तागत नभए जस्तो सुन्निएको जस्तो भनेर टिप्पणी पनि छन्। त्यो मानिसको जीवन कृषि क्षेत्रमा आश्रित छ झन्डै 70%, त्यसले दिने आम्दानी जम्मा राष्ट्रिय योगदानमा 30%। हेर्नुहोस् न ग्याप असन्तुलनको। यो हविगतबाट माथि उक्सिने कसरी त्यो नेपालीले? आशा थियो अब त आउनुभयो यो देशको मुहार फेर्न भनेर, त्यो 9 महिने कार्यकाललाई सम्झिँदाखेरि मान्छेको उभार फागुनतिरको सम्झ्यौँ, आजको दिनको सम्झ्यौँ, कति निराशा बन्छ। यो त सत्य छ। फेरि यसलाई कसरी उकास्ने बडालज्यू? यो हविगतबाट माथि कसरी उक्सिने?
यसमा दुईटा तिनटा पाटो तपाईँले उठाउनु भयो, तिनटै पाटो। पहिलो नम्बरमा त वर्तमान सरकार र सम्बद्ध मन्त्रीजीहरू प्रधानमन्त्रीको मात्रै मुख नहेरिकन र पार्टीले र सरकारले जुन घोषित नीति बनाएको छ, संसदले पारित गरेको छ, त्यस आधारमा चाहिँ पहिलो सम्बोधन भनेको चाहिँ जहिलेसुकै पनि तपाईँ सडकमा हिँडिराख्नु भएको छ, समस्याग्रस्त त धेरै मान्छे होलान्, तर कुनै दुर्घटनामा पर्न आँटेको बालक कुदिरहेको छ वा वृद्ध कुदिराख्नु भएको छ वा चाहिँ अपाङ्गता भएका व्यक्ति कुदिराख्नु भएको छ भने त्यसको रक्षा गर्नु दायित्व हो। राज्यका सम्बद्ध मान्य मन्त्रीज्यूहरूलाई मेरो अनुरोध छ कि यो देशमा 2068 को गणना अनुसार अहिले पनि 4,71,000 परिवार भूमिहीन किसान छन्, जसमध्येमा सबभन्दा ठुलो सङ्ख्या दलित समुदायको छ। मुसा, चमा, डोम, खत्बे, हलखोर मात्र होइन, सबै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गका मान्छेहरू भूमिहीन अवस्थामा छन् र त्यसलाई सम्बोधन गर्नको निम्ति वर्तमान बजेटमा 3 अर्ब 89 करोड चाहिँ कमैया र हलिया मुक्तिको निम्ति र व्यवस्थित गर्नको निम्ति बजेट छुट्याएको छ। त्यसलाई अहिलेसम्म कहाँ पुग्यो, के भयो, सम्बद्ध मन्त्रालयले, अर्थमन्त्रीले बजेट ल्याइदिएपछि त्यो अर्थमन्त्रीले नै सबै काम गर्ने होइन। प्रधानमन्त्रीले चाहिँ अब कुनै नीति पास गराएपछि प्रधानमन्त्री मात्रैले होइन, सम्बद्ध मन्त्रालयले यी कुरामा जानु पर्यो। पहिलो नम्बरमा नेपाल आमाका सन्तान तर आज चाहिँ छाप्रो बनाउने ठाउँ छैन भनेर बस्नुपर्ने अवस्था जुन छ त्यसलाई अन्त्य गर्नको निम्ति इमिडिएट यो कदम चाल्नको निम्ति सम्बद्ध मन्त्रालयले होइन, मन्त्रालयभित्रका सबै ब्युरोक्रेसीभित्रका चाहिँ जिम्मेवार व्यक्तित्वहरू, सचिवजीहरू, विभागीय प्रमुखहरू वा चाहिँ ले यी कुरा ध्यान दिनु पर्यो। त्यो पर्याप्त जाँगरका साथ ध्यान दिने कामहरू भनेको प्रधानमन्त्री अलि स्वस्थ हुनुहुन्न त्यस कारणले भनेर पर्खिनु भएन, त्यो अगाडि बढाउनु पर्यो पहिलो नम्बरमा। दोस्रो कुरा तपाईँले किसानको कुरा ल्याउनु भयो। नेपालमा अहिले पनि अब तथ्याङ्क, हामीले तथ्याङ्कलाई आधार मान्दाखेरि भनेको अब बजेट प्रस्तुत हुने अघिल्लो दिन प्रस्तुत हुने होइन, जुन सरी प्रस्तुत हुने जुन चाहिँ आर्थिक सर्वेक्षण हुन्छ सर्वेक्षणले के बताउँछ भनेपछि 65-64% चान्चुन कृषि पेसामा हुनुहुन्छ र यो देशको 29% लगभग भनेको चाहिँ अब यो चाहिँ जिडिपीमा त्यसको योगदान छ। यो स्थितिलाई तोड्नको निम्ति अर्को भूमिका निभाउनु पर्यो र मान्छे कृषि प्रधान देश छ, यतिको आयात गर्नुपर्छ भन्दा पनि उही मान्छे कराउनुहुन्छ, मलाई दुःख लाग्छ। विश्लेषकहरू, विद्वानहरू, इकोनोमिस्टहरू र चाहिँ वरिष्ठ यो देशका जर्नलिस्टहरूमा पनि त्यो विकनेस म देख्छु हैन। यो किन यस्तो भइरहेको छ भन्ने कुरोको तर्फ उजागर गर्ने कामहरू यहाँहरूलाई पनि मेरो निवेदन छ, मिडिया क्षेत्रले पनि गर्नुपर्छ। त्यो के हो भन्दाखेरि चाहिँ जस्तो पेट्रोलियम पदार्थको भाउ बढ्यो, अस्ति म विराटनगर गएँ, तपाईँ पनि प्रदेश नम्बर 1 कै व्यक्तित्व हुनुहुन्छ। पेट्रोल पम्पमा विराटनगरबाट झापा जानको निम्ति चाहिँ गाडीमा तेल हाल्ने क्रममा पेट्रोल पम्पको मान्छेले भने, म असाध्यै दुखी छु, तपाईँ चाहिँ अलि ध्यान दिने मान्छे भएको हुनाले सुनाउँछु भने मैले चिन्दिनँ, नाउँ सोध्दै हिँड्ने कुरो पनि भएन। मेरो पेट्रोल पम्पबाट चाहिँ जति पेट्रोल भरिन्छ त्यसको चाहिँ 40% चाहिँ इन्डियाका गाडी आएर तेल भर्छन्। किन पेट्रोल 24 रुपियाँ चाहिँ यता सस्तो छ उताभन्दा, डिजेल 18 रुपियाँ उताभन्दा यता सस्तो छ। र डलर तिरेर नेपाल सरकारले किनेको तेल उता गएको छ र व्यापार घाटा हाम्रो बढ्दै गएको छ। म पेट्रोल पम्पको मान्छे, मेरो त व्यापार भइरहेको छ, म खुसी छु, व्यक्तिगत रूपमा खुसी हुँला, तर म एउटा देशको नागरिक भएको नाताले मलाई पीडाबोध भइरहेको छ। यो अवस्था कहिलेसम्म यो देशले थेग्न सक्ला? अनि 1 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि लाठो लिएर उफ्रिने कामहरू हुन्छ। मैले आज मात्रै भनेको छैन, सरकारमा अब के अरे 48 पछि मैले भनेको छु, पेट्रोलियम पदार्थ इन्डियाबाट किन्ने हो भने इन्डियाको भन्दा 1 रुपियाँ सस्तोसम्म ठिकै छ, 1 रुपियाँभन्दा बढी सस्तो यता हुनु भनेको देशको निम्ति घातक कुरो हुन्छ। यो भयो। अर्को कुरो चाहिँ नाकाबन्दी भयो। महाभूकम्पले 10 खर्ब क्षति भएको यो देशमा नाकाबन्दीले 15 खर्ब क्षति भयो। त्यो बेलामा औषधि आयात रोकिएर, मैले यो मिडियामा भन्नु विषय हुन्छ कि हुँदैन, मेरो श्रीमती दुईचोटि पहिलो अपरेसन 27 वर्ष पहिले वीर अस्पतालमा चाहिँ तेस्रो मान्छे हो ओपन हार्ट सर्जरी गरेको र दोस्रो पटक भगवान कोइरालाले गङ्गालालमा गरेको हो हैन। औषधि नपाएर दिल्लीमा जाने प्लेनमा आउने जाने मान्छेलाई किन्न पठाउनु भएको छ। औषधि त आएन, तर कुहिएको तरकारी आउन छोडेन उताबाट, र त्यो तरकारी कहाँ पुर्ने कहाँ गाड्ने भन्ने समस्या भयो। किन नाकाबन्दीले धेरै दिन अड्किएको तरकारी फलफुल त कुहियो नि त। भन्दाखेरि यसबारेमा चाहिँ सम्बद्ध कृषि मन्त्रीज्यूले ध्यान दिने हो कि कसले हो ध्यान के दिनु पर्यो भने फलफुल तरकारी जुन विषय नेपालको उता निर्यात हुन पाउँदैन त्यो आयात हुनु पनि भएन। जुन चिज परभर उताबाट आयात हुन्छ भने हाम्रो निर्यात पनि हुनु पर्यो, काउली आयात हुन्छ भने काउली निर्यात पनि हुनु पर्यो हैन। भान्डा भने हरेक चिज आयात चाहिँ भएको भई गर्न पाउने, निर्यात हुनको निम्ति चाहिँ कलकत्तामा गएर क्वारेन्टाइन टेस्ट गरेर अनि ल्याएपछि मात्रै भन्ने कुरा जुन भइरहेको छ, यो स्थितिलाई इमिडिएट दुई देशको बिचमा छलफल गरेर हाम्रो मित्र राष्ट्र भारत हो, विवाद गर्नुपर्छ भन्ने मेरो कुनै चाहना होइन, हामी मिलेर बस्न चाहन्छौँ, तर बराबरीको आधारमा जे चिज आयात हुन पाउँछ त्यो निर्यात गरौँ, जे निर्यात गर्न पाइँदैन त्यो आयात गर्न रोकिदिउँ। त्यति गरेपछि चाहिँ अहिले तपाईँले भन्नुभएको चाहिँ यो होइन समस्या जुन छ होइन, जुन चाहिँ हाम्रा उत्पादकहरूले उत्पादक शक्ति प्रोत्साहित हुन्छन् र हाम्रो उत्पादनले चाहिँ मार्केट पाउँछ। आज के भइरहेछ भने छिमेकी राष्ट्रको चाहिँ कृषि क्षेत्रको उत्पादनमा राज्यले कैयौँ स्टेटमा पम्पसेट तान्नको निम्ति बिजुली फ्री गरेको छ, फ्री छैन भने पनि न्यून दल छ। अब त्यसपछि कोल्ड स्टोर निर्माण गर्नको निम्ति चाहिँ जहाँ आवश्यकता छ त्यहाँ राज्यले लगानी गरिदिएको छ, 1% 2% ब्याज दरमा चाहिँ 15 वर्षमा चाहिँ फिर्ता गर्ने गरी गरेको छ। ढुवानी साधनको निम्ति चाहिँ त्यही सुविधा दिएको छ। त्यसरी सुविधा पाएको चाहिँ चीन र भारतका किसानसँग हाम्रो नेपाली किसानले प्रतिस्पर्धा गर्न कठिन भएको छ।
अनि त्यस्तै तत्काल गराइदिउँ न हामी पनि,
त्यसले पख्नुहोस् न, म भन्दैछु त्यहाँनिर हो, यसको निम्ति मैले तपाईँलाई भनिरहेको छैन, यो के भनिरहेको छु यो मिडिया मार्फत भने हाम्रो देशका चाहिँ निर्णायक ठाउँमा बसेका सम्बद्ध विभागीय मन्त्रीहरूलाई मैले भनेको छु,
प्रधानमन्त्रीलाई भन्दा त सिधा सिधी कुरै बित्ला।
होइन प्रधानमन्त्रीलाई मात्रै भन्नुपर्छ भन्ने कुरा भनेको भने यो प्रधानमन्त्रीले नीति सुख समृद्ध नेपाल र सुखी नेपाली बनाउनु पर्छ भन्ने कुरा उहाँले विचार ल्याउनु भयो, सिङ्गो राष्ट्रको नीति बनाएको छ हो, त्यसलाई पुरा गर्नको निम्ति विभागीय मन्त्रीहरूले चाहिँ गम्भीर हुनु पर्यो र यो बारेमा इमिडिएट सम्बद्ध मन्त्रीहरूले सरुवा बोडामा दिमाग खियाउने कुरा त्याग दिनुहोस् र चाहिँ सरुवा बढुवा जो भए पनि नेपाली आमाका सन्तान आउने हुन् र यो काममा चाहिँ अगाडि बढ्नुहोस्। बढ्ने बित्तिकै चाहिँ हाम्रो उत्पादनले मार्केट पाउँछ, हाम्रो उत्पादनले मार्केट र मूल्य पाउने बित्तिकै उत्पादन वृद्धि हुन्छ। र यो व्यापार घाटा गत वर्ष चाहिँ 12 खर्बको बजेट 11 खर्ब 62 अर्ब व्यापार घाटा, यो कुनै देशले थेग्न सक्छ?
कृषि क्षेत्र उक्स्यो।
सक्दैन। हो, त्यसलाई चाहिँ आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, गरिबी निवारण गर्न हो। त्यसको निम्ति चाहिँ त्यो चाहिँ च्यानलबाट जहाँ जाँदा 1 करोड बजेट छुट्याएको छ भने 2 लाख मात्रै चाहिँ आधारभूत तहको ठाउँमा पुग्ने जुन अवस्था छ त्यसलाई अन्त्य गरेर सोझै सम्बन्धित ठाउँमा जाने गरी उत्पादन भूमिहीन किसानदेखि लिएर गरिब किसानदेखि लिएर मध्यम किसानदेखि लिएर र चाहिँ धनी किसानदेखि लिएर ठुला लगानीकर्ता कम्पनी ढङ्गले चाहिँ कृषि उत्पादन गर्ने सबैलाई प्रोत्साहन गर्नुपर्दछ। म भूमिहीन किसानको मात्रै कुरो गरिरहेको छैन कि उत्पादक शक्ति फोर्सेसलाई प्रोत्साहित गर्ने आधार बलियो बनाएन भने, उत्पादक शक्ति बलियो भएन भने उत्पादन हुँदैन, उत्पादन हुँदैन भने व्यापार घाटा हुन्छ र चाहिँ देश घाटामा जाने खालको अवस्था आउँछ। हो, यसको निम्ति नेपालको प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादनको साधन भूमि भएको हुनाले भूमि भन्ने बित्तिकै त्यो चाहिँ 26 लाख हेक्टर चाहिँ लालपूर्जा भएका, 4 लाख हेक्टर चाहिँ ऐलानी भएका, 30 लाख हेक्टर मात्रै होइन, अहिले करिब 58 लाखभन्दा हेक्टरभन्दा बढी जुन वन सिमाना छ हो त्यसमा पनि उत्पादनशील क्षेत्रमा अगाडि बढाउन सकिन्छ। तपाईँले सिङ्गो चुरेलाई लिचीको जङ्गल लगाइदिन सक्नुहुन्छ, भुइँमा भुइँकटर लाउन सक्नुहुन्छ। त्यसको निम्ति चाहिँ प्लान्टेसन अभियान चलाउनु पर्यो।
आमा
राज्यले जसरी मलेसियामा हाम्रा श्रमिकहरू गएर त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ प्लान्टेसन गरेर होइन पाम ओइल चाहिँ रोपेर त्यो तेल आयात गरेर हामी खाइरहेछौँ भने हामीले चाहिँ होइन यति लाख बिरुवा, जस्तो फलफुल खेती भनेको 100 बिरुवा लगायौँ भने हिसाब नगर्नुहोस्, अब यति लाख बिरुवा यो जिल्लामा यति लाख बिरुवा चाहिँ को निम्ति गरियो। र 753वटै पालिकामा चाहिँ एउटा नर्सरी बनाउनु पर्यो जसले उत्पादनशील क्षेत्रमा जस्तो फलफुल, तरकारी, पशुपालन व्यवसायको लागि फोडर ग्रास र चाहिँ अरू बोट बिरुवाको निम्ति अगाडि बढाउनु पर्यो।
होइन बडालज्यू,
यी कुरा अगाडि बढाउने कुरामा म अनुरोध गर्छु सम्बद्ध मन्त्रीज्यूहरूले यो बारेमा नम्बर 1 एजेन्डा अगाडि बढाउनुहोस्। त्यसै गरी चाहिँ विद्युत क्षेत्रमा, सडक क्षेत्रमा, खनिज पदार्थमा पनि हामीसँग चाहिँ मेट्रिक माइन जस्तो नलपुरमा चाहिँ त्यहाँ फलाम खानी भेटिया छ, 6 अर्ब चाहिँ टनको चाहिँ स्टक अनुमान गरिएको छ। इमिडिएट सुरु गर्नु पर्यो, भोलि सुरु गर्नु पर्यो, आयात प्रतिस्थापन त्यसले गर्छ। पेट्रोलियम पदार्थको सम्भावना देखिएको छ, त्यहाँ चाहिँ इन्डिया रिसाउँछ कि पाकिस्तान रिसाउँछ कि भनेर चाहिँ अल्मलिने होइन, काम थाल्नु पर्यो त्यहाँनिर।
यो केले रोकेको छ त यो गर्न?
होइन
तपाईँलाई के लाग्छ? आफ्नै सरकार छ, कम्युनिस्टको 2/3 समर्थनको सरकार छ, जनउभार उही छ।
होइन, म भेग कुरा गर्दिनँ, सम्बद्ध मैले क्लियर भनेको छु, विभागीय मन्त्रीहरूले कहाँ अड्केको छ त्यो अड्केको ठाउँमा सुल्झाउनको निम्ति एउटा नागरिकको हिसाबले केशव बडालले के भूमिका खेल्नुपर्छ होइन, कहाँ के भन्नुपर्छ म तयार छु।
हेर्नुहोस् त,
तर विभागीय मन्त्रीहरूले आफ्नो मन्त्रालयको काम, म उद्योग मन्त्री पनि भइसकेका मान्छे हुनाले उहाँले निर्णय गर्न सक्ने ठाउँमा गर्नु पर्यो नि त, कृषि मन्त्रीले गर्नु पर्यो नि त।
अब मसँग समय,
भन्दाखेरि चाहिँ सबै कुरो प्रधानमन्त्रीलाई ठोकेर होइन, एउटा बालिका अत्यन्त आदरणीय बालिका अप्ठ्यारोमा पर्छिन् अनि त्यसको दोष चाहिँ प्रधानमन्त्रीलाई ठोक्ने हो कि सम्बद्ध मन्त्रीहरूले चाहिँ त्यहाँ मन्त्री मन्त्रालय र विभागका कर्मचारीहरूले त्यसलाई भूमिका निभाउने हो भन्दाखेरि यो अर्कालाई दोष पन्साएर आफू आनन्द मान्ने प्रवृत्तिबाट सबै मन्त्री, सबै नेता, सबै चाहिँ प्राविधिज्ञ, सबै जिम्मेवार व्यक्तित्वहरू, सबै निर्माण व्यवसायी ठेकदारहरू सबै चाहिँ आफ्नो जिम्मेवारी पुरा गरिदिनुहोस्, देश अगाडि बढ्छ।
अब
समृद्ध नेपाल सुखी नेपाली धेरै टाढाको विषय छैन।
सम्भवतः मेरो अन्तिम प्रश्न, मसँग समय साह्रै कम छ, तपाईँसँग विज्ञता र सूचना अधिक भएकोले त्यसलाई टुङ्ग्याउन पनि मुस्किल देख्छु। सहकारी क्षेत्र समृद्धिको अभियानको एउटा खम्बा, सरकार त भन्छ निजी सरकारी सहकारी अर्थतन्त्रको 3 खम्बा, करिब 5% जिडिपीमा योगदान, वित्तीय क्षेत्रमा त झन्डै 1/4 20-21% को योगदान यसको। यसलाई पनि प्रयोग गराउन त सकिएला नि। भिजन बुझेको अर्थमन्त्री हुनुहुन्छ, तपाईँहरूको विज्ञता त्यहाँ छ, यो समृद्धिको अभियानमा एउटा साधक बन्दिँदा हुन्न, बनाउँदा हुन्न?
अब यो सहकारी
एकदम छोटोमा है अन्तिम प्रश्न।
क्षेत्र महत्त्वपूर्ण क्षेत्र, यसमा संविधानमा तीन खम्बे अर्थनीति किटानी गरिसकेपछि त्यो स्पिड अनुसारका को जिम्मेवारी सम्बद्ध मन्त्रीहरूले बोक्नुपर्छ र ऐन कानुन नीति नियम नियमावली निर्माण गर्दाखेरि चाहिँ संविधानको आशयलाई बन्धक बनाउने गरी सोचहरू छरिएका छन्। म कसैलाई दोष दिन चाहन्न, छरिएका छन्।
मेरो अनुरोध के छ भने सम्बद्ध मन्त्रीहरू र निर्णायक ठाउँमा बसेका सबै र सांसदज्यूहरूलाई पनि संविधानको त्यो स्पिड अनुसार अगाडि बढिदिनुहोस्। तपाईँले भन्नुभयो सहकारी क्षेत्र राज्यको लगानी बिना भन्छु म, राज्यको लगानी मन्त्रालयका कर्मचारीलाई खुवाएको तलबलाई हिसाब गर्ने अन्त इत्यादि गर्ने बाहेक हेर्ने हो भने लगानी बिना आज यो देशमा जिडिपीको 5% योगदान, त्यसपछि 64,000ले डाइरेक्ट रोजगारी र 10 लाखले इन्डाइरेक्ट रोजगारी पाएका छन् र वित्तीय क्षेत्रमा करिब 22% योगदान यसको रहेको छ र 77 जिल्ला र 753वटै पालिकामा यसले काम गरिएको छ र यसमा चाहिँ 64 लाख सदस्यमध्ये 51% महिलाहरू हुनुहुन्छ र यो देशका मुसहर, चमार, डोम, खत्वे, हलखोर मात्रै होइन, राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, थामी, अब चेपाङ लगायतका अर्गनाइज भएर काम गरेका छन् आफ्नो बुद्धि अनुसार हो। तर त्यसलाई बुस्टअप गर्नको निम्ति चाहिँ जे जति हामीले अगाडि सारेका छौँ ती कुरामा सम्बद्ध मन्त्रालयले हिचकिचाहट नभइकन मेरो मान्छे पर्छ कि पर्दैन, मैलाई त्यसबाट के लाभ हुन्छ कि भन्ने दिमागबाट फ्यालिदिनुहोस्। यो देशलाई लाभ हुन्छ, यो देशका जनतालाई लाभ हुन्छ भने मेरो लाभ त्यही हो भन्ने ठानेर निर्णय गरिदिनुहोस्। त्यो गरिदिने बित्तिकै अहिलेको भन्दा ग्यालोपिङ ढङ्गले अगाडि बढ्न आधार चाहिँ बन्छ।
हवस् बडालज्यू, बडो महत्त्वपूर्ण व्यस्त समय तपाईँले हामीलाई उपलब्ध गराउनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। सगरमाथा टेलिभिजन र लुइटेलजी समेत सबै टेलिभिजन परिवारलाई मेरो प्रणाम छ, धन्यवाद छ। भर्खरै आउँदै गरेको दीपावली, छठ पर्व र नयाँ वर्ष नुदयाला सतया भिन्तुना समेत भन्दै बिदा हुन्छु।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले समृद्ध नेपाल सुखी नेपाली अभियानका लागि कसको भूमिका के रहनु पर्ला भन्ने सन्दर्भलाई जोड्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टीभित्रको आन्तरिक खटपटका विषय, सरकारको गतिशीलताको विषय, कतिपय कृषि क्षेत्रका विषय, कतिपय सहकारी क्षेत्रको विषय पनि जोड्दै सुखी नेपाली समृद्ध नेपालको अभियानमा यो यो गर्न आवश्यक छ भन्ने सन्दर्भमा एकजना मूर्धन्य व्यक्तित्व, आफैमा सहकारी क्षेत्रको विषय समेत रहनुभएका पूर्व मन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता केशव बडालसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।